उहाँहरूको सम्झनामै स्मरणमा चाहिँ हुलाक टिकटको प्रथम टाँसा लगाउने दिन पनि आजै हो। त्यो अहिलेसम्म बारिन्छ शहीदहरूको। अहिले चाहिँ हामी हुलाकको टिकट चाहिँ प्रकाशन गर्दैछौँ उहाँहरूको। आज चाहिँ सभामुखज्यूले इच्छा गर्नुभयो, त्यहाँले सभामुखले प्रथम टाँसा लगाउँदै हुनुहुन्छ। र त्यस कारणले यो दुईवटा घटनाबाट मैले के बुझ्छु भनेदेखि हत्या हिंसाको राजनीतिमा जहिले पनि दुईवटा कुराको चाहिँ विवाद भइरहेको हुन्छ, दुईवटा पक्षको विचार भइरहेको हुन्छ। त्यो बेला पनि हामी धेरै चाहिँ यसबारेमा छलफल गर्थ्यौँ, सञ्चालन गर्थ्यौँ होइन। मलाई अहिले पनि झलझली याद आउँछ, झन्डै झन्डै यो 60-61तिर आइपुग्दाखेरि हाम्रो पनि धेरै साथीहरू भ्रमित भएर जनयुद्धमा होमिसकेका थिए। वडा कमिटी, जिल्ला कमिटी, इलाका कमिटीदेखि तलका त जनसङ्गठन त सबै माओवादीमा गइसकेका थिए। नत्र माओवादीको जनयुद्ध कसरी टिक्थ्यो होला? काम गर्दै जाँदाखेरि मान्छे भ्रम पर्दो रहेछ। म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा। जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ मैले। त्यो बेला लेख पनि लेखेको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ के अरे बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। कहिले कहिले हतियारले जितिराखेको हुन्छ विचारलाई पनि, तर त्यो सानोतिनो घटनाक्रमको विषय मात्रै हो। आम रूपमा चाहिँ विचारको जित हुन्छ। हतियारले जित्ने भएदेखि सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट लाल सेना चाहिँ सोभियत सङ्घको चाहिँ सैनिक चाहिँ 40 लाख थियो। त्यो 40 लाख थियो, संसारभरि सबै न्युट्रोन बमसम्मको चाहिँ र नयाँ नयाँ चाहिँ प्रविधिका मिसाइलहरू कसैसँग थियो भने त्यो सोभियत युनियनसँग थियो। तर त्यो सोभियत युनियनको 40 लाख लाल सेनाले त्यत्रो चाहिँ atom bomb, hydrogen neutron bomb र मिसाइलहरूले त्यहाँको समाजवाद जोगाउन सकेन। त्यसैले के यसले के पुष्टि गर्छ भने विचार ठुलो कि हतियार ठुलो। हामी चाहिँ स्कुलमा हुँदाखेरि कहिले कहिले चाहिँ वाद विवाद गर्थ्यौँ होला, कलम ठुलो कि खुकुरी ठुलो भनेर। खुकुरी यस कारणले ठुलो कि त्यसले दोस्रो विश्वयुद्धमा मान्छेलाई चाहिँ भिक्टोरिया क्रस प्राय पनि भन्थ्यौँ। तर अन्तमा हामी के गर्थ्यौँ, कलमै ठुलो हो। तर यो कुरा चाहिँ हामीले स्थापित गर्न समय लाग्यो। धेरै मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लौसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमायो। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो, जनयुद्ध कालबाट। किन मान्छे सुरक्षाको लागि चाहिँ सबै चाहिँ सहर पस्नुपर्ने भयो। अनि गाउँ गाउँमा चाहिँ सानो सानो बजारहरू विकास हुँदै थियो, त्यो सबै बजारहरूको विकासमा चाहिँ अवरुद्ध भएको, विभिन्न आर्थिक गतिविधिहरू अवरुद्ध भएको त्यो बेलादेखि हो। हिसाब गर्दै जाँदाखेरि खरबौँको होला ट्रिलियन चाहिँ के अरे को तादादमा हुने चाहिँ नोक्सान भएको होला हाम्रो मुलुकमा। विकास चाहिँ हाम्रो 25 वर्ष पछाडि गयो त्यो जनयुद्धले, कसैले हिसाब गरेको छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो माओवादी जनयुद्धबाट हामीले अर्को सिक्नुपर्ने कुरा के भनेदेखि, लेसन लिनुपर्ने कुरा के भनेदेखि, कुनै पनि क्रान्ति, कुनै पनि विचार, कुनै पनि क्रान्तिको बाटो अर्काको नक्कल गरेर हुँदैन, सफल हुँदैन। जहाँ फोटोकपी गरिन्छ क्रान्ति, त्यस कारणले क्रान्ति आयात निर्यातको विषय होइन भन्थ्यौँ हामी, क्रान्ति फोटोकपी गर्ने विषय होइन भन्थ्यौँ हामी। त्यसको उदाहरण के छ भने म सोभियत सङ्घ चाहिँ मुक्त भएपछि, त्यहाँ समाजवादी क्रान्ति सम्पन्न भएपछि सोभियत सङ्घको ठाडो नक्कल गर्ने, सोभियत सङ्घकै चाहिँ तपाईँको आयात गरेर चाहिँ मङ्गोलिया मुक्त भयो, Yugoslavia, Czechoslovakia, Romania, Poland, Hungary, Bulgaria लगायतका सबै मुलुकहरू जसरी चाहिँ तपाईँको सिधा त्यसको चाहिँ आयात, क्रान्तिको आयात गरेर जसरी त्यो मुलुकमा चाहिँ क्रान्ति सम्पन्न भयो भनियो, आफ्नो माउ मरेपछि ती सबै चल्लाहरू मरिहाले। बाँच्नुपर्ने हो नि त। चिन बाँच्दाखेरि, भियतनाम र कोरिया बाँच्दाखेरि या चाहिँ लाओस बाँच्दाखेरि त्यो चाहिँ तपाईँको के अरे युगोस्लाभिया किन बाँच्न सकेन, हङ्गेरी, बुल्गेरिया, अल्बानिया किन बाँच्न सकेन, त्यहाँ समाजवाद किन हुन सकेन, कायम हुन सकेन सोभियत सङ्घमा ढल्दा बित्तिकै। त्यस कारणले चाहिँ जहाँ क्रान्तिको आयात गरिन्छ त्यो क्रान्ति के अरे सम्पन्न भएको मुलुकमा प्रतिक्रान्ति भएपछि अरू मुलुकमा प्रतिक्रान्ति भइहाल्छ। तर यसको विपरीत नेपालमा चाहिँ त्यहाँ चाहिँ समाजवाद ढलिरहेको बेला या त्यहाँ समाजवाद एउटा एउटा मोडेल ढलिरहेको बेला या मार्क्सवाद चाहिँ को औचित्यमाथि प्रश्न उठिरहेको बेला या लेनिनवादको सान्दर्भिकतामाथि प्रश्न उठिरहेको बेला चाहिँ नेपालमा हामीले किन मार्क्सवादको झन्डा माथि उठाउन सक्यौँ? त्यसको एउटा मात्रै कारण थियो, हामीले आफ्नो मुलुकको विशेषता अनुसार मार्क्सवाद लेनिनवादको सार्वभौमिक सच्चाइलाई हाम्रो यहाँ चाहिँ प्रयोग गर्ने प्रयत्न गऱ्यौँ। हाम्रो आफ्नो देशमा चाहिँ देशको क्रान्तिको बाटो आफैले तय गऱ्यौँ। नेपालमा हिंसाको बाटोबाट क्रान्ति सम्भव हुँदैन भन्ने कुरा चाहिँ पहिलोचोटि हामीले जब जब माध्यमबाट गऱ्यौँ। हिंसा मात्रै एक मात्रै माध्यम होइन, धेरै माध्यममध्ये एउटा माध्यम हो। या सशस्त्र विद्रोह हुन सक्ला या चाहिँ त्यो दीर्घकालीन जनयुद्ध हुन सक्ला, तर त्योभन्दा पनि बढी चाहिँ 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण ढङ्गले पनि क्रान्ति सम्पन्न हुने ढोका खुल्यो भनेर मदन भण्डारीले बारम्बार भन्नुभएको छ। र त्यो चाहिँ के सम्भावनालाई हामीले चाहिँ के वास्तविकता परिणत गर्नुपर्छ भनेको थियो। आज मुलुकको क्रान्ति सम्पन्न भयो। यहाँलाई म याद दिलाउन चाहन्छु, 2065 साल ज्येष्ठ 15 गते जुन दिन चाहिँ संविधान सभाको पहिलो बैठक भएको थियो, त्यो पहिलो बैठकले यो मुलुकमा चाहिँ अब राजतन्त्र चाहिँदैन भनेर निर्णय गरेको हो। राजतन्त्र माओवादीले चाहिँ के अरे रुकुमबाट या रोल्पाबाट चाहिँ हुङ्कार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर क्रान्ति सम्पन्न भयो भएन यो मुलुकमा। यो मुलुकमा जनताको मूल्य जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भयो कि सामन्तवाद र त्यसका चाहिँ नायके राजतन्त्र राज संस्था हामीले ब्यालेटबाट, बुलेटबाट होइन, ब्यालेटबाट पराजित गरेका हौँ। 601 जना सांसदमध्ये एकजना त सभामुख के अरे सभाध्यक्ष भइहाले, संविधान सभाको अध्यक्ष भइहाले। 600 जना मध्ये चाहिँ 596 जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर कमल थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4 जना, उनीहरूले राजतन्त्र चाहिन्छ गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको बाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ के अरे जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको के अरे संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थिएन, तिनीहरूले सर भन्थे कि, किनभने यिनीहरू कमरेड होइन भनेर चाहिँ, कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन। तर आज उहाँहरूसँग सेना छैन नि, उहाँहरू कम्युनिस्ट पार्टी हो कि होइन त? उहाँहरूकै प्रश्नमाथि प्रश्न गर्छु मैले। हामीले त भनेका थियौँ सेना बनाउने कुरा, हतियार उठाउने कुरा, हिंसाको बाटो लिने कुरा समय परिस्थिति अनुसार हुन्छ। त्यो बेला चाहिँ चिनमा संसद थिएन, चिनमा हाम्रो जस्तो त्यो बेला जीविस थिएन, गाविस थिएन, नगरपालिका थिएन, चिनमा संसद थिएन, त्यहाँ संसदीय गतिमा भाग लिन पाउने थिएन, युद्ध सरदारहरूको युद्धको चपेटामा चिन थियो। अनि हिंसा शान्तिपूर्ण ढङ्गले संसदीय सङ्घर्षको त्यहाँ त कुनै गुन्जाइसै थिएन चिनमा। त्यस कारण माओ सेतुङले अनि रुसमा जस्तो सहरको चाहिँ औद्योगिकरणको विकास भएको भए पो सहरी विद्रोह गरेर चाहिँ 10 दिन जब दुनियाँ हिल उठ्यो भने किताब पढ्नुभयो तपाईँ सबैले, 10 दिनमा चाहिँ रुसमा चाहिँ अक्टोबर क्रान्ति सम्पन्न भएको विद्रोहबाट, फरवरी क्रान्ति पछाडि 10 दिनमा चाहिँ के अरे विद्रोह गरेर अरू समाजवादी पूर्व भएको। लेनिन स्टालिनले त्यही बेला भनेको थियो माओ सेतुङलाई, के भनेको थियो? रुसको जस्तै क्रान्ति गरेर सहर, तिमीहरूको सहर सहरबाट, क्यान्टोनबाट, सङ्घाइबाट, कता कताबाट सुरु गर भनेको थियो। त्यही बेला माओ सेतुङले भनेको हो। तर माओ सेतुङका खास अनुयायी भन्नेहरूले माओ सेतुङ यो कुरोलाई कहिले पनि अवलम्बन गरेन। माओ सेतुङले के भन्नुभएको थियो? एउटा उदाहरणै काफी छ नि। तपाईँ हामीलाई जुत्ता लगाउने रहर लाग्यो, विदेशी जुत्ता लाउन रहर लाग्यो भनेर विदेशी जुत्ताको साइजको आधारमा आफ्नो खुट्टा काट्ने गल्ती गर्नु हुँदैन भनेको थियो। जुत्ता लगाउने चाहिँ रहर हो भने आफ्नो खुट्टाको नाप अनुसार जुत्ता सिलाउनुपर्छ भन्नुभएको थियो। त्यो भनेको स्टालिनले उत्तर दिने बेलामा भनेको उहाँले हाम्रो मुलुकको चाहिँ परिस्थिति, चिनको परिस्थिति रुसको जस्तो होइन। चिनमा चाहिँ औद्योगिक क्रान्ति, औद्योगिक चाहिँ विकास भएको छ, औद्योगिकरणको विकास भएको छ, उद्योग कलकारखाना विकास भएको छ, मजदुरहरू धेरै छन्। हाम्रो चिन त अर्धसामन्ती, अर्ध औपनिवेशिक, अर्थात् उहाँले भनेको अर्धसामन्ती सामन्ती अवस्थामा छ भनेको कुनै ठाउँ पूर्णै सामन्ती अवस्थामा छ, कुनै ठाउँ अर्धसामन्ती अवस्थामा छ, जस्तो क्यान्टोन, हङकङ, पोर्चुगल, के अरे यो मकाओ लगायतको, यो क्यान्टोन लगायतका सबै सहरहरू अर्धसामन्ती अवस्थामा थिए। त्यसैले हाम्रो चाहिँ मजदुरहरूको सशस्त्र विद्रोह हुने कुनै सम्भावनै छैन। रुसको जस्तो पिछडिएको गाउँहरू छन् हाम्रा। त्यस कारणले दीर्घकालीन जनयुद्ध गाउँ गाउँ चाहिँ कब्जा गर्दै कब्जा गर्दै मुक्त गर्दै मुक्त गर्दै अनि त्यो साना साना सहरहरूलाई घेरेर चाहिँ हामीले चाहिँ बेजिङ कब्जा गर्ने हो, नानजिङ कब्जा गर्ने हो। यो चाहिँ बाटो, यो चाहिँ के अरे 10 दिनमा चाहिँ हुने चाहिँ सङ्घर्ष जस्तो हुँदैन, 10 वर्ष, 15 वर्ष, 100 वर्ष लाग्न सक्छ। यो चाहिँ दीर्घकालीन जनयुद्धको बाटो हो भने उसले प्रोलङ पिपुल्स वार हाम्रो बाटो हो भनेर उसले सुरु गर्यो। तर त्यही चाहिँ म के अरे माओवादीको चाहिँ अनुयायी भन्ने चाहिँ नेपालका माओवादीहरूले चिन र चाहिँ आजको त्यो बेलाको चाहिँ के अरे 52-53 सालको नेपालको परिस्थिति भिन्न थियो नि। नेपालमा त जनताले स्थापना गरेको प्रतिनिधि सभा थियो, जनताले स्थापना गरेको राष्ट्रिय सभा थियो, जनताले स्थापना गरेको जीविसा गाविस चाहिँ तपाईँको नगरपालिकाहरू थिए। त्यसमा भाग लिएर चाहिँ शान्तिपूर्ण सङ्घर्षका चाहिँ आधारहरू तयार गर्ने काम किन नगरेको? अनि हर हालतमा हिंसात्मक सङ्घर्ष चाहिँ मात्रै एक मात्रै बाटो भन्ने कुरा त्यो गैर मार्क्सवादी कुरा थियो, अति भौतिकवादी कुरा थियो। हामीले पनि त्यस कारणले मदन भण्डारीले भन्नुभएको थियो हर हालतमा शान्तिपूर्ण सङ्घर्षको बाटो चाहिँ पनि गलत हो। जो सोभियत सङ्घले पहिला चाहिँ अवलम्बन गरेर शान्तिपूर्ण सङ्क्रमणको बाटो भनेर हर हालतमा चाहिँ हिंसात्मक सङ्घर्षको बाटो चाहिँ हिंसात्मक सङ्घर्ष वर्ग सङ्घर्ष भनेर चाहिँ चिनको व्याख्या भयो। माओइस्टको यो व्याख्या र चाहिँ तपाईँको स्टालिनको यो व्याख्या दुइटै गलत हो भनेर भने। त्यस कारणले चाहिँ वर्ग सङ्घर्ष विविध रूपहरू हुनसक्छ, शान्तिपूर्ण, हिंसात्मक, संवैधानिक, असंवैधानिक, कानुनी, गैर कानुनी सबै रूपहरू हुनसक्छ। यो सबै रूपहरू जुन चाहिँ रूपहरू चाहिँ के अरे बढी प्रयोग गर्न सकिन्छ त्यही रूप प्रयोग गर्दै वर्ग सङ्घर्षको निर्णायक चाहिँ लडाइँ लड्ने हो भनेर भनेको थियो मदन भण्डारीले भन्नुभयो। त्यस कारणले चाहिँ आज चाहिँ के अरे आज माओवादीहरूलाई के छ, कस्तो चाहिँ सङ्कटमा छ माओवादी, त्यस कारणले नाटक गरिरहेको छ उसले। माओवाद चाहिँ हाम्रो के अरे नाम त माओवादी राखेको छ होइन, माओवादी केन्द्र राखेको छ। माओवाद सही हो भनेर माओवादीले भन्न सकेको छ आज? किन भन्न सकेका छैन? माओवाद एउटा अब्सोल्युट विचार हो, त्यसको सान्दर्भिकता सकियो। माओवादी दुनियाँका माओवादीहरू अझ तपाईँले हेर्नुहोस्, माओवादी त आज माओवादीका नेताहरू चाहिँ राष्ट्रपति बनाएका छन्, उपराष्ट्र सभामुख बनाएका छन्, प्रधानमन्त्री बनाएका छन्, के के बनाएको छ, के बनाएको छैन माओवादीहरू। किन भन्न सक्यो? माओवादीले एउटा सानो बुद्धि पुर्याएको, अब नेपाली सेनालाई परास्त गर्न सकिन्न, काठमाडौँलाई कब्जा गर्न सकिन्न, किन 3 दिन त उनीहरूले ट्रायल गरेको। त्यस कारणले अब चाहिँ हामी चाहिँ शान्ति सम्झौता गरेर जानुपर्छ, यो शक्तिलाई बचाउनुपर्छ भनेर शान्ति हामीसँग शान्ति सम्झौता 2062 सालमा गरेको हुनाले नेपालका माओवादीहरू आज मन्त्री भएर झन्डा लडेर हिँड्न पाएको। तर दुनियाँका माओवादीहरू सबै मरिरहेका छन्, अलिअलि मारिरहेका छन्, धेरै मरिरहेका छन्, सकियो। माओवादको औचित्य आजको दुनियाँमा यो चाहिँ अहिलेको चाहिँ के अरे संसारको ट्रेन्डमा समाप्त भयो। त्यस कारणले माओवादीको औचित्य समाप्त भयो, माओवादीको औचित्य समाप्त भयो। त्यस कारणले अब हामी माओवादी होइन भन्न पनि सकेका छैन, माओवादीको ट्याग लगाइरहेको छ माओवादी, तर माओवादी यस कारणले सही थियो भनेर भन्न सकेको छ, उसले भन्न सकेका छैन। त्यो कति ठुलो दुविधामा छ। यसको चाहिँ आक्रमण चाहिँ वैचारिक आक्रमण नेपालको अरू कम्युनिस्टले गर्न सकेका छैन, गर्नुपर्छ हामीले। अब जनयुद्ध ठिक हो भनेर भन्न सकेका छ? भन्न सकेका छैन। हिजोको तेरो चाहिँ क्रान्तिको नाममा तैँले गरेको हत्या, हिंसा, बर्बरता, क्रूरता जे जे चाहिँ नाम हो त्यो आतङ्कवाद थियो, चाहिँ त्यो राजनीतिक मुद्दा थिएन। त्यो लडाइँमा चाहिँ हिंसा हुन्छ, मान्छे मारिन्छ, हतियार कब्जा हुन्छ, तर कुन बेला आम्ने सामनेको लडाइँमा दुईवटा सेनाको बिचमा लडाइँ भयो, दुईवटा हतियारबन्द चाहिँ ग्रुपको बिचमा लडाइँ भयो भने त्यो चाहिँ सशस्त्र सङ्घर्ष हो। तर निहत्था मान्छे यदु गौतम जस्तो निहत्था चाहिँ चुनावको प्रचारमा हिँडेको या चाहिँ पार्टीको प्रचारमा हिँडेको मान्छेलाई चाहिँ लगट्टै लगट्टै चाहिँ खुकुरीले चाहिँ छप्काएर मार्छ भने त्यो हत्या होइन, त्यो राजनीति हो, त्यो राजनीतिक कुरा थियो। यसको चाहिँ प्रतिफल माओवादीले अहिले भोगिरहेछ, भोग्नुपर्छ, भोगिरहनुपर्छ। त्यस कारण अब हामीले, म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले पनि नेपाली समाजको एउटा क्यारेक्टर त्यो बुझ्नुपर्छ। सेन्स अफ हिरो वर्सिजम भन्छ नि, शक्तिको पुजारी हामी, किनभने हामी त सबै गाउँ जुन जुन के अरे जात जातिको भए पनि सबैले चाहिँ तपाईँको पूजा गर्छौँ हामी वीर वीरताको। दसैँ किन मान्छौँ? दुर्गाको पूजा गर्ने। दुर्गा त यस्तो चाहिँ वीर चाहिँ महिला हो कि उसले त यस्तो चाहिँ शत्रुलाई पराजित गरेको। सुरको होस् या असुरको होस्, नायकको होस् या खलनायकको होस्, जसले के न के गरेर देखाउँछ त्यसको पूजा गरिरहेछौँ नि हामी आजको दिनसम्म। हामी रामको पनि पूजा गरिरहेछौँ, हामी रावणको पनि पूजा गरिरहेछौँ।
त्यो कल्चरमा हुर्किएको नेपाली समाज हो, त्यो कल्चरबाट विकसित भएको नेपाल समाज। त्यस कारणले नेपाली समाजमा चाहिँ नायक र खलनायक छुट्याउनु भन्दा पनि को चाहिँ बहादुर हो त्यही चाहिँ के अरे मानिरहने चलन छ। यो चलन आज यसको चाहिँ प्रभाव यो चाहिँ यत्रो बहुदल आएर यत्रो चाहिँ चुनावको के अरे वैचारिक प्रचार प्रसार भइसक्दाखेरि पनि अझै पनि त्यो खलनायकत्वको चाहिँ छाया रोल्पा र रुकुममा छ। अब त्यो चाहिँ ती चाहिँ के अरे हत्याराहरूले, आतङ्कवादीहरूले र अहिलेको माओवादीहरूले जसो जसो काम गरिरहेको थियो तिनीहरूको त्यो काम गलत थियो भन्ने कुराको पुष्टि त्यो बेला मात्रै हुनसक्छ जुन बेला हामीले चाहिँ रोल्पा र रुकुम जस्ता ठाउँहरूबाट जहाँ अब माओवादीले 165 सिटमध्ये जित्ने सिट त्यो दुईवटा जिल्ला मात्रै बाँकी रहेछ, त्यो चाहिँ माओवादको कालो बादलको चाहिँ जुन भुमरीभित्र छ चाहिँ रोल्पा र रुकुम, त्यसको चाहिँ हिंसाको छायाले पनि जो रोल्पा र रुकुममा छ खलनायकत्वको रूपमा त्यसलाई पराजित गर्न नसकेसम्म नेपालमा चाहिँ फेरि पनि राजनीतिक स्थिरता कायम हुँदैन। त्यस कारणले त्यो सबै कुरा चाहिँ आज शहीद यदु गौतमप्रति हामीले श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि, उहाँलाई स्मरण गरिरहँदाखेरि उहाँले लिएको बाटो शान्तिको बाटो होइन, शान्तिको बाटो, नेपालको बाटो र मानवाधिकारको चाहिँ रक्षाको बाटो, लोकतन्त्रलाई सुदृढीकरण गर्ने बाटो या वर्ग सङ्घर्षका विभिन्न रूपहरूमध्ये अहिले हाम्रो मुलुकमा चाहिँ जुन रूप चाहिँ सबभन्दा प्रभावी छ, जुनलाई प्रयोग गर्न सकिन्छ त्यही चाहिँ प्रयोग गर्ने एउटा बुद्धिमादीपूर्ण सोचबुझपूर्ण चाहिँ विचारधारा, त्यो चाहिँ कुराले चाहिँ जित्नको लागि त त्यो खलनायकत्वको जुन छाया चाहिँ छ, हिंसाको जुन छाया छ, त्यसलाई पराजित गर्न सक्नुपर्छ। हामीले त्यो काममा चाहिँ धेरै चाहिँ गर्न सकेका छैनौँ। त्यस कारण उहाँप्रति श्रद्धाञ्जली त्यो बेला मात्रै हुन्छ जब यो कामहरू गर्न सक्छौँ हामी। दाजुभाइ दिदीबहिनीहरू, आज यति कुरा भने जे होस्, माओवादी जनयुद्ध हिंसाको बाटो गलत थियो, त्यो कम्युनिस्ट आन्दोलन बदनाम गर्ने थियो। त अहिले पनि चाहिँ इन्टरनेसनल कम्युनिटी त्यसलाई रिकग्नाइज गरेकै छैन। माओवादी आजको दिनसम्म माओवादीले एउटा कुरा कमिटमेन्ट गरेको छ, जनयुद्धमा गल्ती भयो हाम्रो भनेर कोही भनेको छैन। त्यस कारणले जनयुद्धको बाटोमा ऊ अहिले पनि बरकरार छ भन्ने कुरा बुझ्न सकिन्छ। जनयुद्ध त्यो हत्या हिंसाको बाटो मुलुकको लागि चाहिँ अफाप सिद्ध भयो। हामीले शान्ति सम्झौता गऱ्यौँ, त्यस कारणले हिंसाको बाटो छोड्यौँ, जनयुद्धको बाटो छोड्यौँ भनेको छैन अहिलेसम्म। अब हामी शान्तिपूर्ण सङ्घर्षमा आयौँ भनेर आजको दिनसम्म कमिटमेन्ट गरेको छैन, सार्वजनिक कमिटमेन्ट गरेको छैन। त्यसको महाधिवेशनबाट चाहिँ त्यसको चाहिँ के अरे निर्णय गरेको छैन, कमिटीबाट त्यसको निर्णय गरेको छैन, नेताले त्यो कुरा सार्वजनिक रूपमा गरेको छैन, भनेको छैन। त्यस कारण ऊ अहिले पनि संशयको घेराभित्र छ भनेर बुझ्नुपर्छ हामीले। आजको दिनसम्म उसले माओवाद छोडिसक्यो भनेको छैन। माओवाद चाहिँ के अरे मानिरहने चाहिँ शक्तिले चाहिँ तपाईँको यो संसदीय राजनीतिमा भाग लिइरहने चाहिँ सायद नैतिक आधार चाहिँ हुँदैन, त्यो पनि उसले चाहिँ भनेको छैन। अब चाहिँ हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ, यो संसदीय प्रणालीप्रति प्रतिबद्ध छौँ, बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध छौँ भनेर आजको दिनसम्म उसले भनेको छैन। उसले भनेको एउटा मात्रै के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो हो, काङ्ग्रेस एमालेको होइन, अरू दलको होइन भन्ने मात्रै भनेको छ। त्यसको कान्द्र हो। त्यस कारणले यो सबै चिजको राजनीतिमा पुष्टि नभइन्जेलसम्म माओवादीको चाहिँ विकासको कुनै सम्भावना छैन। माओवादी सकियो सकियो, सकिनु पर्थ्यो, योभन्दा अझ बढी सकिनु पर्थ्यो। नेपालको राजनीतिमा साह्रै धेरै गलत कुराहरू भए। कङ्ग्रेसले पनि माओवादी जस्तो शक्ति छ, एमालेलाई त आफ्नो चाहिँ के अरे प्रतिस्पर्धी हो नि, त्यसलाई पराजित गर्न चाहिँ माओवादीसँग मिल्नुपर्ने थिएन। त्यसले गर्दाखेरि माओवादी एक्लै एक्लै लड्या भए त त्यसले अहिले चाहिँ त्यसले 18 सिट जित्थ्यो र जित्ने थिएन नि। त्यो रोल्पामा जित्यो, त्यो रुकुममा जित्यो। रुकुममा अहिले दुईवटा जिल्ला बनाएको छ, तिनवटा सिट जित्थ्यो होला बढीमा। भएन भने रुकुमको एउटा सिट त हामी जित्थ्यौँ होला या काङ्ग्रेसले जित्थ्यो होला। यसको बाटो गलत हो, यसको प्रवृत्ति गलत हो भन्ने कुरा हामीले राजनीतिक अवसरवाद अपनाएको कारणले गर्न सकेनौँ। कहिले कहिले हामी उनीहरूसँग पनि मिल्यौँ, फेरि कहिले कहिले काङ्ग्रेस मिल्यो। त्यस कारणले आफ्नो औकात अनुसार चाहिँ यो हिसाब किताब गर्दाखेरि उनीहरूको त्यो जनयुद्धको जुन चाहिँ पाप छ, त्यो पाप चाहिँ अहिले धुरीबाट कराइरहेछ। कसै गर्दा पनि उनीहरूले त्यो कुरा पुष्टि गर्न सकिरहेको छैन। त्यस कारणले हामीले हिँडेको बाटो सही थियो भन्ने कुरा हामीले सम्झाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अघि चाहिँ दिलभूषण चाहिँ एउटा कुरा भन्नुभयो, समाजमा हल्ला, उहाँले चाहिँ एकदम पत्रकारिताको भाषा, सभ्य भाषा प्रयोग गर्नुभयो। मैले त्यसलाई भन्नुपर्दाखेरि त्यो हल्ला होइन। अब फेरि अर्को हिंसाको श्रृङ्खला सुरु भयो। हिंसा भन्ने कुरो हतियार उठाएर मात्रै हुन्छ?
कलम चलाएर कसैलाई चाहिँ हिंसाप्रति प्रतिबद्ध बनायो या हिंसा गर्न बाध्य लगायो या हिंसामा लिप्त बनाउने चाहिँ कुरामा चाहिँ तपाईँको जबरजस्ती बनायो भने चाहिँ त्यो हिंसाको बाटो होइन। आज कलम के गरिरहेछ? आज सामाजिक सञ्जालको सञ्चालनको नाउँमा या त्यसको प्रयोगको नाउँमा मिथ्या चाहिँ तपाईँको के अरे समाचारहरू प्रकाश गरेको त कमन कुरा भइहाल्यो। अश्लील र भल्गर चाहिँ तपाईँको चित्रहरू चाहिँ तपाईँको सम्प्रेषण गरेर अनि त्यहाँबाट आर्थिक लाभ लिने देखाउने, ल तेरो त्यस्तो चाहिँ त्यो फलानासँग यस्तो भएको यस्तो चाहिँ छ, तेरो यस्तो छ, म तेरो देखाइदिन्छु, पैसा देऊ, यति दिनु म त्यो राखिरहन्छ, नत्र म प्रकाशन गरिदिन्छु भन्छ। डरले पैसा दिइराखेको हुन्छ, दिइराखेको हुन्छ, डरले उसलाई यौन शोषण गरिराखेको हुन्छ, गरिराखेको हुन्छ। अनि डरले कहिले कहिले के हुन्छ, अब योसँग चाहिँ म गर्न सक्दैन र मान्छेले चाहिँ विष पिइदिन्छ, झुन्डिदिन्छ, हत्या के अरे आत्महत्या गरिदिन्छ। त्यो हिंसा होइन। हिंसा भनेको त माओवादीको हतियार भन्दैन, यो पनि त खतरनाक छ। यस्तो हिंसा, हत्या अनि तपाईँको लुटपाट, अशान्ति भनिदियो। आज चाहिँ चलाएको छ, चलाएको छैन। त्यो कहीँबाट चलाएको छ भने त्यो प्रिन्ट मिडियाबाट चलाएको छ, चलाएको छैन। त्यो ब्रोडकास्ट मिडियाबाट चाहिँ चलाएको, ब्रोडकास्ट मिडियाबाट चलाएको छ, चलाएको छैन। त्यो त अनलाइन मिडिया, इन्टरनेट मिडियाबाट चलिरहेको छ त्यो कुरा। त्यसको नियमन गर्नु पऱ्यो कि परेन? यो मुलुकलाई चाहिँ साँच्चै नै सभ्य बनाउने हो भने यो असभ्य कुराहरूको चाहिँ नियन्त्रण नियमन हुनुपर्छ पर्दैन। यो हिंसा, हत्या हिंसालाई बढावा दिने कुराको नियन्त्रण नियमन हुनुपर्छ पर्दैन। अब त्यहाँ साइबर बुलिङ भनेको छ या फिसिङ भनेको छ, मिसिङ भनेको छ, के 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 म शब्दै मैले धेरै जान्दैन। एक्सटर्सन, सेक्सटर्सन के के छ सबै छैन। यो चिज राम्रो हो, यो चिज लोकतन्त्र हो, यो चिज अभिव्यक्ति स्वतन्त्रसँग जोडिन्छ कहीँ कसैले भन्नुहोस् त। धेरै चाहिँ पत्रकार क्षेत्रलाई भ्रम छ कि हाम्रो अभिव्यक्ति स्वतन्त्र खोसिन्छ, प्रयोगै गर्न नपाउने, कसैले चाहिँ झुक्याएर चाहिँ लाइक गर्ने नपाउने भयो। हत्याको लाइक किन गर्ने त, हिंसाको लाइक किन गर्ने त? त्यो पनि राम्रो कुरा हो र, अभिव्यक्ति स्वतन्त्र हो र होइन होला नि त। हामीले त्यो कुरा मात्रै गर्न खोजेको, जो जनताको अभिव्यक्ति स्वतन्त्रको सम्मान गर्छ यो सरकार, किनभने जनताको अभिव्यक्ति प्रजातान्त्रिक अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि, लोकतन्त्र मूलभूत सिद्धान्तमा टेकेर बसेर क्रान्ति सम्पन्न भएर यहाँसम्म आएको दलहरू, मुख्य ठुला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका अरू साथीहरू चाहिँ को मेलमिलापमा भनौँ यो गठबन्धनमा भनौँ बनेको यो सरकार हो। त्यस कारण चाहिँ मानवाधिकारका, लोकतन्त्रका, गणतन्त्रका, सङ्घीयताका मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध यो सरकार हो नि। हामी व्यक्तिगत, हामी अनि अरू जस्तो होइनौँ, हामी इन्डिभिजुअल लिबर्टीको नि घनघोर पक्षपाती हौँ हामी। त इन्डिभिजुअल लिबर्टीको कुरा गर्दाखेरि एउटा मान्छेले मन परी बकबक्दै हिँड्ने चाहिँ त्यो कुरा इन्डिभिजुअल लिबर्टीभित्र पर्छ कि या इन्डिभिजुअल लिबर्टी प्रयोग गरिरहँदाखेरि अर्काको इन्डिभिजुअल लिबर्टीमा पनि हनन हुँदैन भन्ने कुरोलाई कसले रोकिदिन्छ त? त्यो सरकारले रोकिदिनु परेन, स्टेटले रोक्नु परेन। त्यो व्यक्तिगत विवरणको चाहिँ गोपनीयता राख्ने चाहिँ सरकारको एउटा इन्डिभिजुअल लिबर्टीको, मेरो चाहिँ व्यक्तिगत विवरण सबै चाहिँ त्यो गोप्य हुनु पऱ्यो, मेरो चाहिँ सूचना चाहिँ सबै गोप्य हुनु पऱ्यो भन्ने कुरो मेरो इन्डिभिजुअल लिबर्टी हो कि होइन? आज यो चाहिँ के अरे सञ्चालनको दुरुपयोगले गर्दाखेरि यो चिज भएको छै भएको छैन। त्यस कारणले खालि चाहिँ हामीले के बोल्ने, के अरे बोल्न पाउने कि नपाउने भन्ने कुरा मात्रै होइन कि बोल्दाखेरि नि के बोल्ने भने त्यसको पनि सीमा होला, लोकतन्त्र पनि आफ्नो सीमा छ, त्यसको पनि आफ्नो मर्यादा छ, त्यो भित्र रहनुपर्ने होला नि त। त्यस कारणले अहिले जसरी चाहिँ हल्ला, हाम्रो दिलभूषणजीको चाहिँ शब्दमा भन्यो भने जसरी हल्ला भइरहेछ नि, यो हल्ला चाहिँ वास्तवमा चाहिँ हल्लाले चाहिँ मुलुकलाई बलियो बनाएको छ। मैले त सधैँ भन्ने गरिरहेको छु कि अरू त अरू चाहिँ यो चाहिँ सेक्सटर्सनलाई अन्त्य गर्ने कुरा या के अरे यो साइबर बुलिङलाई, साइबर चाहिँ कुरा अब अरू चाहिँ जे जे के अरे मिसिङ फिसिङ के के भन्छौँ हामी होइन, सबै चाहिँ कुराहरूलाई चाहिँ या चाहिँ अहिले चाहिँ खतरनाक चाहिँ के भइदियो भने तपाईँलाई याद छ अस्ति भर्खरै अहिले कतिलाई त त्यो रमाइलो पनि भयो होला कि मजा पनि भयो होला, किनभने हामी त के अरे नेताहरूलाई हेट गर्ने जुन चाहिँ के अरे परम्परा सुरु, कल्चर सुरु गरेको छ नि नेपालमा भएको छ नि, त्यसको लागि त अलिक केहीलाई त रमाइलो भयो होला। केपी ओली र चाहिँ रामकुमारी झाँक्रीको दुरुस्त आवाज, दुरुस्त अनुहार, दुरुस्त हावभाव सबै उसको त अरू अझ प्रवृत्ति सबै कुरा पनि पहिचान गर्न सक्ने एआईको विकास भएको छ नि अहिले। त्यो एआईको दुरुपयोग गरेर चाहिँ के हुन्छ, त्यस्तो नक्कली कुराहरू चाहिँ डिपफेक भन्छ यसलाई, गरेर प्रकाशन भएको छैन। यसले हाम्रो लोकतन्त्र बलियो हुन्छ, अभिव्यक्ति स्वतन्त्र बलियो हुन्छ त यसले भनेको। त्यसलाई अन्त नियमन गर्नु परेन। राज्य छ नि यो मुलुकमा, राज्य भन्ने चिज हामी सबैको चाहिँ एउटा अभिभावक चाहिँ एउटा राज्य छ नि, त्यसले व्यक्ति व्यक्तिमाथि परेको समस्याको समाधान गर्नुपर्छ पर्दैन।
त्यो डिपफेकको चाहिँ प्रयोग, दुरुपयोग सञ्जालको चाहिँ नाउँमा त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। यसो गरिरहँदाखेरि कुनै कसैको अभिव्यक्ति स्वतन्त्रता चाहिँ नियन्त्रण भयो भन्न मिल्दैन। तपाईँलाई लागेको कुरा, आलोचना गर्ने कुरा, सबै कुरा चाहिँ गर्नु न। हामीले ल्याएको लोकतन्त्रै त्यसको पञ्चायत फालेकै त्यही कारणले, राजासहितको बहुदल फालेकै त्यही कारणले, राजाले बारम्बार फेरि जनताको हक अधिकार खोज्ने भयो भने चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ सदाको लागि चाहिँ विदाई गरेको त्यही कारणले। त्यस कारणले चाहिँ सबभन्दा खतरनाक त कहाँनिर भयो भनेदेखि हेर्नुहोस्, साम्राज्यवादी मुलुकहरूले, म नाम नलिउँ कुनै मुलुकको भने होइन, त्यो मुलुकलाई कमजोर बनाउनु पर्यो भने तपाईँ दक्षिण अमेरिका जानुहोस् या अफ्रिका जानुहोस्। म त दक्षिण अमेरिकामा चाहिँ बोलिभियाको चाहिँ घटना हेरेर आएको, ग्वाटेमाला हेरेर आएको, म पेरु हेरेर, लिमा पेरु हेरेर आएको, एल साल्भाडोर हेरेर आएको। साम्राज्यवादीहरूले त्यहाँको चाहिँ के अरे कब्जा गर्नको लागि, आफ्नो चाहिँ धर्मको प्रचार गर्नको लागि पहिला चाहिँ कहाँबाट चाहिँ सुरु गर्छ मान्छेले? सबभन्दा मान्छेले कहिले पनि छोड्न नसक्ने उसको संस्कृति हो, संस्कार हो। त्यहीँ हमला गर्छ। उसको संस्कृति चाहिँ उसले कुन धर्म संस्कृति मानिरहेको छ त्यहाँ चाहिँ त्यहाँबाट प्रहार गरेर त्यहीँबाट चाहिँ फुट ल्याउने मान्छेलाई। अनि जब चाहिँ ऊ चाहिँ विभाजन हुन्छ त्यसलाई चाहिँ आक्रमण गरेर चाहिँ आफ्नो बनाउने। दुनियाँभरि यो ग्लोबलाइजेसनको यो चाहिँ भित्र चाहिँ यो चाहिँ प्रक्रिया त चलिरहेछ। तर त्यसमा पनि हाम्रो मुलुक चाहिँ किन बलियो छ? हाम्रो मुलुक दुई चारवटा कुराले बलियो छ। हाम्रो पुर्खाले हाम्रो मुलुकलाई चाहिँ नेपालको संसारभरि कहिले पनि उपनिवेश नबनेको 18वटा मुलुकमध्ये नेपाल पनि एउटा हो भन्ने कुरा हामीले सबैले गर्व गर्नु पर्दैन। अनि त्यो मुलुकलाई बलियो बनाएर राख्नुपर्छ पर्दैन हामीले। हाम्रो बलियो भनेको दुई चारवटा चाहिँ के अरे हाम्रो सांस्कृतिक आधारहरू छन् नि, सामाजिक आधारहरू छन् नि। त्यो भनेको नेपाल यस्तो चाहिँ सुन्दर देश हो जहाँ चाहिँ यति सानो मुलुकमा पनि 10वटा भन्दा बढी धर्म मान्ने जनताहरू बसोबास गर्छ, नागरिकहरू बसोबास गर्ने मुलुक हो। अहिलेसम्म धार्मिक झगडा भएको देखाएन हामीले। अरू त अरू सबभन्दा चाहिँ धेरै दुश्मनी गर्ने चाहिँ हिन्दू र मुस्लिमको बिचमा नि मारा मारा काटा गरेको हामीले सुने, मैले त हामीले सुने छैन। अझ अचेल अचेल चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त मुस्लिम नेताहरू पनि हिन्दूहरूले चाहिँ दसैँमा टिको लाउँदाखेरि टिको लगाइदिन पुगिरहेका हुन्छ। उदाहरणको रामधाम हामीले पाइने पनि हामीले बिदा मानेर चाहिँ हामीले पनि उनीहरूसँग चाहिँ सहकार्य गरिराखेका हुन्छ। अस्ति अस्ति एउटा चाहिँ तपाईँको के अरे भयो के संसारमा सबभन्दा चाहिँ मनपर्ने मुलुक कुन हो भन्दाखेरि धेरै अरू मुलुकका मान्छेहरूले के भने नेपाल हो भने। धार्मिक लडाइँले वाक्क दिगा भएका मान्छेहरूलाई नेपाल देखे। यो सामाजिक चाहिँ के अरे जात जाति बिचको झगडा चाहिँ लडाइँको चाहिँ के वाक्क भएका देशका जनताहरूले चाहिँ नेपाल रोजे। नेपाल सुन्दर देश हो, शान्तपूर्ण, शान्ति चाहिँ के पूर्ण देश हो, यस्तो राम्रो देश हो, सबै चाहिँ राम्रोसँग बसिरहेछ, मिलिरहेछ। I like Nepal, I like Nepal, we like Nepal भन्यो। यो त हाम्रो सम्पत्ति होला नि त सबभन्दा ठुलो। तर यही माथि प्रहार छ कि छैन आज सामाजिक सञ्जालका माध्यमबाट? एउटा धर्म के अरे मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेको विरुद्धमा चाहिँ प्रचार गर्न थाल्यो, दुर्भावना फैलाउन थाल्यो। यो धार्मिक चाहिँ सहिष्णुताको अनुपम के अरे नमुना भएको नेपालमा धार्मिक सहिष्णुताको कारणले के हामी बलियो भएको देखेर तत्कालका केही अवसरवादी शक्तिहरूले प्रयोग गरिरहेको छ दुनियाँले। यो चाहिँ कसका कुनको माध्यमबाट? अब त्यो चाहिँ प्रिन्ट मिडियाको माध्यमबाट आउन सक्दैन, त्यसको एउटा मर्यादा छ उसको पनि। ब्रोडकास्टिङ मिडियाबाट आउँदैन। उहाँ चाहिँ अघि नै टप the talk होइन, त्यसको चाहिँ अन्तर्वार्ताकार हो। उहाँले यसो के अरे यो कुराको चाहिँ उहाँले त यो कुरा त कहिले पनि गर्नुहुन्न। यो चाहिँ धार्मिक चाहिँ के अरे सहिष्णुता भत्काउने खालको काम त उहाँले गर्दै गर्नुहुन्न नि। उहाँहरूको निष्ठा त्यहाँनिर छ नि। तर आज मर्यादाविहीन भएर त्यो अङ्कुशविहीन भएर चलिरहेको त्यो चाहिँ त्यो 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 सेक्टरले त्यो काम गरेको छ। त्यस कारणले त्यसलाई चाहिँ नियमन गर्न एकदमै जरुरी छ। त्यसको लागि सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहियो हामीलाई, कानुन चाहियो। दोस्रो कुरा अब सांस्कृतिक सहअस्तित्व भन्छ नि, सांस्कृतिक सहअस्तित्व। म गुरुङको बच्चो, मेरो समुदाय सबैले लेख्छ चाहिँ पहिले पहिले बोन भन्थ्यो, अहिले अहिले चाहिँ बुद्धिस्ट भन्छ। तर I am Hindu more than you Hindus regarding Dashain festival. Dashain र तिहार चाहिँ नेपालका कुनै बाहुनले भन्दा लमजुङका गुरुङहरूले बढी मान्छ भन्ने कुरो बुझ्नु पर्छ। हामी त पहिले पहिला चाहिँ सबै विदेशमा हुने होइन, 3 वर्ष चाहिँ पछि आउने मलाई लाउरेहरू पनि 3 वर्षपछि दसैँमा छुट्टी मिलाएर आउँथे दसैँ मान्न।
इन्डियन आर्मीका सबै लहरहरू दसैँमा चाहिँ छुट्टी मिलाएर आउँथे, उनीहरू हिउँदमा आउने थिएन। धुमधामसँग चाहिँ के अरे मान्छौँ हामी, धुमधामसँग हामी चाहिँ तपाईँको के अरे बलि दिनुपर्ने सबै चिजहरू बलि दिन्छौँ। नवदुर्गा मन्दिर गाउँ गाउँमा हामी चाहिँ राँगा काटेर पूजा गर्छौँ, टिका लाउँछौँ हामी। हामी चाहिँ अब काल रातिमा चाहिँ हामी के अरे बोकाले चाहिँ पूजा गर्छौँ हामी। बरु तपाईँहरू धेरैले गर्नुहुन्न होला, अहिले ठुल्ठुलो मन्दिरमा यसो गएर चाहिँ घुमेर मात्रै आउनुहुन्छ होला, हामी त 9 दिनमा आउँछौँ। त्यस कारणले यो चाहिँ तपाईँको सांस्कृतिक सहअस्तित्व, धार्मिक सहअस्तित्वको एउटा चाहिँ अनुपम नमुना हो त्यो। उसको अनि अब चाहिँ तिहार त हामी मान्दैनौँ भनेर हिँडेका किराँतहरू पनि अब तिहार मान्ने भए, दक्षिणकाली सबैले मान्ने भइहाल्यो। तिहार नमान्ने कोही छ अब? माथि माथि हिमाली क्षेत्रका चाहिँ के अरे ग्याल्पो लोसार मान्नेहरूले तिहार अलिक कम मान्छन् उनीहरूले, तर पनि त्यो त फेस्टिभ मुडमा त उनीहरू पनि गइहाल्यो। के गर्ने तिहारमा चाहिँ सबै हुन्छ। अब चाहिँ यहाँ चाहिँ के अरे टिकै नलाए पनि तिहारको रमाइलो त गर्नु पऱ्यो, दिदीबहिनीलाई त भात त खुवाउनु पऱ्यो बोलाएर, ल मानेन उसले। यही चिज भत्काइरहेछ अहिले त्यसले त्यो सामाजिक सञ्जालको माध्यमबाट। सो यो चिज, यो सांस्कृतिक जुन सहअस्तित्व छ हाम्रो, त्यो चिजलाई भत्काइरहेछ क्या। त्यो चिज भत्काउन सक्यो भने नेपाल कमजोर हुन्छ भन्ने कुरा बुझिरहेछ बुझ्नेहरूले। त हाम्रो यहाँका चाहिँ केही मान्छेहरू चाहिँ प्रयोग भइरहेछ, त्यो प्रयोग भइरहने के अरे मान्छेहरूलाई हामीले रोक्नु परेन, रोक्नु पऱ्यो नि, नियमन गर्नु पऱ्यो नि, त्यो जरुरी छ। जातीय चाहिँ त्यो दङ्गा चाहिँ यति डरलाग्दो छ। सुडानमा हेर्नुहोस् तपाईँले, बुरुन्डी हेर्नुहोस् तपाईँले, कङ्गो हेर्नुहोस् तपाईँले, आज अफ्रिका चाहिँ तहस नहस छ, अहिले पनि युद्ध छ। एक खालको चाहिँ साम्राज्यवादी चाहिँ हरकत भए पनि मुस्लिम र चाहिँ यहुदीहरूको चाहिँ लडाइँ हो नि, इजरायल र चाहिँ हमासको बिचको लडाइँ, त्यो धार्मिक युद्ध हो एक खालको। धार्मिक युद्ध लड्दा लड्दा चाहिँ त्यो धार्मिक युद्ध लडाउनेहरूले के भनिसक्यो, आफ्नो के अरे मुलुकमा चाहिँ तिमीहरू त्यहाँ नबस, अन्त जाऊ, अन्त लियो, त्यहाँ हामी बनाउँछौँ अर्को सहर भन्छ। त्यो ट्रम्पहरूले त्यही भने होइन। यति धेरै चाहिँ कति धेरै मान्छे मारियो भन्नुहोस् त, 50,000भन्दा बढी मान्छे मारियो, झन्डै 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ घाइते छन्। गाजा क्षेत्र त पुरै ध्वस्त चाहिँ तहस नहस भयो। त्यो किन भएको? धार्मिक असहिष्णुताको कारणले गर्दाखेरि, जातीय चाहिँ दुर्भावनाको कारणले गर्दाखेरि त्यो चाहिँ भएको। दुनियाँको यस्तो विध्वंस देखेर चाहिँ हामीले सिक्नु पर्दैन। अनि हामी त 142 जात जातिको मान्छे बसोबास गर्ने ठाउँ नेपाल, 124 भन्दा बढी भाषाभाषीको चाहिँ भाषा बोल्ने मान्छेहरू चाहिँ देश नेपाल। त्यसबिचको चाहिँ जातीय सद्भाव चाहिँ कायम गर्नलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सबै ठाउँमा सबैलाई केही न केही ठाउँ दिएर मेल अलिअलि चाहिँ भत्किन थालेको मिलाएर चाहिँ बसिरहेका मुलुकमा फेरि त्यही चिजमा चाहिँ तपाईँको अब गाउँलेहरूको भाषामा भन्दाखेरि दही जस्तो जमेको चाहिँ के अरे मुलुकमा कागती पानी निचोरेर चाहिँ हाल्न थाल्यो। त्यो कागती पानी निचोर्नेलाई रोक्नु परेन, त्यो रोक्नुलाई पनि सामाजिक सञ्जाल नियमन विधेयक चाहियो क्या हामीलाई। यो कुरा कसले भन्छ? त्यस कारणले हाम्रो स्वाधीनता, हाम्रो चाहिँ के अरे सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो एकता, यो सबैलाई चाहिँ के अरे बरकरार राख्नुको लागि पनि यो सबै चिजलाई चाहिँ लोकतन्त्रको आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यो गलत क्रियाकलाप चाहिँ गर्न चाहिँ नदिनुको लागि चाहिँ हामीले ऐन कानुनको व्यवस्था गर्नुपर्छ। त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो सामाजिक सञ्जाल प्रयोग सञ्चालनलाई चाहिँ नियमन गर्ने विधायक हामीले कन्ट्रोल कहीँ भनेको छैन। मलाई चाहिँ पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म प्रतिनिधि सभाको हलबाट यसो निस्कँदाखेरि, मन्त्रीज्यू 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो? बुझिएको के छ? लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल या यस्तो चिजहरू बन्द गर्छ, पत्रिकाहरू बन्द गर्छ, टेलिभिजन च्यानलहरू बन्द गर्छ। हामी सैनिक तानाशाह हो, हामी कुनै निरङ्कुश राजा हो? होइन नि। यो त लोकतन्त्रको लागि चाहिँ वर्षौँ वर्ष चाहिँ 70 80 के अरे 80 वर्षमा लडिरहेका पार्टीहरूको सरकार हो यो, जसले यो लोकतन्त्र ल्याउनु यत्रो ठुलो बलिदान गर्यो, जेल बसे, निर्वासन बसे, हजारौँले बलिदान गरे। यहाँ चाहिँ हामी लगभग लगभग चाहिँ के अरे पहिलो जेनेरेसनका दोस्रो जेनेरेसनका मान्छेहरू कोही छैन होला पुलिसको एउटा लाठी नखाएको, निरङ्कुश शासकहरूको पुलिसको लाठी नखाएको, जेल नबसेको हामी कोही छैन होला। केही नभए हिरासतमा गयौँ होला हामी, केही नभए चाहिँ विद्यार्थी आन्दोलनमा मास एरेस्टमा परेका छौँ हामी। अनि त्यो शक्तिले चाहिँ आज चाहिँ फेरि बिर्सेर त्यही कुरा चाहिँ ल्याउने प्रयत्न गर्छ, गर्दैन कहिले पनि। यो त अरूले गरेको चाहिँ भ्रम मात्रै हो। त्यस कारण यो चाहिँ मुलुकमा चाहिँ अराजकता चाहिँ तपाईँको के अरे बम मौलायो भने लोकतन्त्र कमजोर हुन्छ भन्ने बुझ्नुपर्छ। अराजकता कहिले पनि लोकतन्त्रको चाहिँ पक्षमा हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। उच्छृङ्खलता, हत्या, हिंसा, कहिले पनि शान्ति र मर्यादित समाजको पक्षमा हुँदैन। हामी त सभ्य समाजको निर्माण गर्न चाहन्छौँ, समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ। त्यो सबै चिजमा बाधक जे जे छ त्यो चाहिँ कानुन त हामीले हेरफेर गर्नुपर्छ। त्यो काम मात्रै गरे हो। यति कुरा राख्ने चाहिँ कमसेकम अवसर आज कार्यक्रम अलि तन्किया हुनाले मैले राख्न पाएँ। यसको लागि पनि म धेरै धेरै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि एकपटक शहीद यदु गौतम सम्भवतः उहाँ चाहिँ 52 सालको।